टिकटकका साथी न जन्ती न मलामी, टिकटकका साथी न जन्ती न मलामी, फेसबुकको माया फेस टु फेसमा खरानी। मनोज गजुरेलका जोक सुनेर हाँस्नुहोस्, तनाव त्यत्तिकै जान्छ। मनोज गजुरेलका जोकले पनि ठिक न तनाव। कुनै काउन्सिलर कहाँ जानुहोस्, हाम्रो कार्यक्रममा सिस्नुपानी कार्यक्रममा अगाडि ठुल्ठुला नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिज्यू आएर हेर्नुहुन्छ, हामी व्यङ्ग्य गर्छौँ, खुसी लाग्छ। मलाई सोध्नुहुन्छ कि मलाई चाहिँ अगाडि त्यति ठुल्ठुला नेता आएर अगाडि बोल बसेका हुन्छन्, व्यङ्ग्य ड्याङ ड्याङ हान्नुहुन्छ नडराइकन, तपाईँलाई डर लाग्दैन? म भन्छु मनोज गजुरेलको शब्दकोशमा डर भन्ने शब्दावली छैन सर। किनभने मलाई यहाँ जस्तो कसैले बन्दुकै सोझ्यायो भने पनि म यहाँबाट नडराइकन भाग्न सक्छु। त्यो कलाकारको क्षमता हो, तनाव व्यवस्थापनको उपाय यो पनि एउटा हो। किन झगडा गर्ने, नडराइकन भागिदिने, बोल्ने आफ्नो मन छँदैछ, त्यसमा विवाद किन गर्ने? होइन, हरेक कुराको जवाब दिएर सकिँदैन है। काउन्सिलरको कुरा सुनौ, ए थुक्क मैले त यति त सोध्दैन, नसोचेर सानो कुरो रहेछ, त्यो सानो तनाव जान्छ। त्यसले पनि भेटेन, कुनै ध्यानमा जानुहोस्, योग गर्न गुरु कहाँ जानुहोस्, त्यहाँ आँखा तान्नुहोस्, ध्यान गर्नुहोस्, भगवान् भेटिन्छ भन्छन्, भगवान् भेटिन्छ, त्यसै तनाव कम भयो। मलाई पनि तनाव भयो डाक्टर साहब, अनि मलाई यो काउन्सिलरले भएन, अलि हाई डोजकै मोटिभेटर कहाँ जानु पर्यो। एकजना गुरु कहाँ गएँ ध्यान गर्न, गुरु मलाई तनाव भयो, एकदम आनन्द चाहियो, शान्ति चाहियो भने मनोजीलाई ध्यान गर्नुहोस् एक महिना, आँखा चिम्लिनुहोस्, डाक्टर, त्यसपछि तपाईँलाई जब तपाईँले परमात्मा भेट्नुहुन्छ आनन्द शान्ति आकाशबाट बर्सिन्छ भन्नुभयो। होला त नि, भनेर कस्तो हुन्छ त त्यो आनन्द गुरु भनेको, ए आँखा चिम्लेर ध्यान गरेपछि पछि भित्रै उज्यालो बाहिरै उज्यालो आनन्द झलमल्ल होला त नि भनेर आँखा चिम्ले, 15 दिन चिम्ले आउँदैन आनन्द तनाव, 20 दिन चिम्ले तनाव आउँदैन, 21 दिन तनाव तल घुँडामा आइपुग्यो दुखेर कटकट खान्छ, तनाव जाँदैन। 29 दिन पछाडि चाहिँ अघि गुरुले भने जस्तै अलिअलि उज्यालो उज्यालो आयो यहाँ, अनि ल भेट्यो आनन्द, तातो तातो पनि भयो क्या जिउ, ल यो के को दबाई खाने डाक्टरको ब्युटिफुल माइन्ड न ब्युटिफुल माइन्ड केही चाहिएन, परमात्मा भेट्ने हो। अब आँखा खोल्न मन लाग्यो मलाई, परमात्मा भेट्नु पऱ्यो नि त। अब आँखा खोलौँ, बल्ल बल्ल भेटेको शान्ति भाग्ला, नखोलौँ मलाई हेर्न मन लाग्यो। गुरुले भन्नुभएको थियो जब परमात्मा तिम्रो नजिक आउँछ कहिल्यै छोडेर जाँदैन तिमीलाई, परमात्मासँग प्रेम पर्छ तिम्रो भनेको थियो। ए ल आफ्नै त हो नि, प्रेम पऱ्यो, खोलौँ न त। यसो आँखा खोले, आँखामा उज्यालो परिरहेको थियो, यसो आँखा खोले, यो पो परमात्मा हुनु सर, अगाडि ट्रक बिग्रेको रहेछ, हेडलाइट आँखा परेको छ, भएन मलाई। अर्को गुरु कहाँ गएँ, गुरु मलाई ज्योति दर्शन हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ, तनाव व्यवस्थापन हुन्छ भन्नुभयो, तर मैले उज्यालो देखेन, ट्रकको हेडलाइट रहेछ, भेटिनँ भने ए कहाँ उज्यालो। अब तरङ्ग एउटा जीवन भनेको इनर्जी, तलदेखि माथिसम्म मूलाधार चक्रदेखि एउटा यस्तो इनर्जी कम्पित भएर आउँछ, सहस्रार चक्रसम्म जब इनर्जी कुद्न थाल्छ बस तनाव त्यही अन्त्य हो। ध्यान गर्नुहोस्, इनर्जी तलदेखि माथिसम्म आउँछ भन्नुभयो। गरेँ सर, 15-20 दिन गरेँ, एक महिना गरेँ, आउँदैन। एक महिना 15 दिन पछाडि चाहिँ अलि झनन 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 गर्दै आयो तलबाट, ल भेट्यो भेट्यो, यहाँ झनन झ्याप्प गरेको मोबाइल भाइब्रेसनमा राखेको थिएँ मैले। अब कसै कसैले यस्तो चिजले पनि तनाव व्यवस्थापन हुन्छ, कसै कसैले मोटिभेटरै चाहिन्छ, कसैले चाहिँ काउन्सिलर चाहिन्छ, कसैले डक्टर नै चाहिन्छ। So beautiful mind foundation, beautiful mind institute of psychiatry, जहाँ म पनि संलग्न छु, यो चितवनको मात्रै भन्दैन म, पूर्वी चितवनको मात्रै भन्दिनँ म, यो भौतिक संरचना र यो उद्देश्य बोकेको नेपालको एउटा विशिष्ट स्वास्थ्य केन्द्र हो। यसलाई यो भेगका राज्यहरूले, स्थानीय सरकारहरूले अपनत्व ग्रहण गरेर यो संस्थासँग सहकार्य गर्नुभयो भने मलाई लाग्छ नेपालभरि नै मानसिक क्षेत्रको एउटा अभियानमा कोसेढुङ्गो साबित हुनेछ। म यहाँको मेयर मार्फत यही अनुरोध गर्न चाहन्छु। टेन्सन नभए पनि टेन्सन हुन्छ।
त्यसले टेन्सन छैन। के छ भाइ? ए आनन्द, आनन्द छैन, आनन्द छ भन्नुहोस् त। भन्दै भन्दै भन्दा जब बानी धेरै आनन्द हुन्छ नि, साँच्चीकै जीवनमा त्यो तनाव एकातिर साइडमा लाग्छ र आनन्द आफ्नो अगाडि आउँछ। मनोज गजुरेल ताली मार्दै। म धेरै बोलिनँ, यो प्रेम सरको जिम्मा हो। प्रेम सर यसको अभियन्ता हुनुहुन्छ, धेरै अनुभवी हुनुहुन्छ, भोग्नु भएको छ। म अब यहाँहरूले मेरो कार्यक्रम कुनै हेर्नु भएको छ भाइ बहिनीहरूले? के हेर्नु भएको छ? मलाई सोध्छन् कमेडी च्याम्पियन हेर्ने भाइ बहिनीहरूले कि तपाईँ कमेडीको जज, जज भनेको न्यायाधीश, कमेडीमा पनि जज हुन्छ, अदालतमा पनि जज हुन्छ, यो कमेडीको जज र अदालतको जजमा के फरक रहेछ अङ्कल भनेर मलाई सोध्छन् प्राय। म त्यसको जवाब दिने गर्छु, खासै फरक छैन। हामी कमेडीको जजले आफ्नो फैसला 10 मिनटमै दिन्छौँ, कन्टेन्ट आयो आफ्नो फैसला दिइहाल्यो। कमेडीको जजले आफ्नो फैसला 10 मिनटै दिन्छ, तर अदालतको जजले केस र मान्छेको फेस हेरेर 10 वर्ष लन्ठ्याइदिन सक्छ। हाम्रो मेयरज्यू, हुन त म धेरै मान्छेले मेयरज्यूलाई यस्तो नराम्रो भन्छ, सबै मेयर, नेपालभरिकै मेयरलाई क्या मेयर साप भन्छन् के, साप होइन म है, please mind your language, he is not sap. Is he dashing to you? No, he is not mayor sap, he is मेयरज्यू, नगर प्रमुखज्यू। मलाई मेयरज्यू मेरो मित्र पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, अहिले कलाकारी छोड्नुभयो भने त नेता पनि एउटा कलाकारै हो, पूर्व कलाकार। म पनि नेतै थिएँ, मलाई थाहा छ, म चाहिँ अहिले मान्छे भइसकेँ। धेरैले सोध्नुहुन्छ हाम्रो कार्यक्रममा, सिस्नुपानी कार्यक्रममा अगाडि ठुल्ठुला नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिज्यू आएर हेर्नुहुन्छ, हामी व्यङ्ग्य गर्छौँ, खुसी लाग्छ। मलाई सोध्नुहुन्छ कि मनोजी अगाडि त्यति ठुल्ठुला नेता आएर अगाडि बोल बसेका हुन्छन्, व्यङ्ग्य ड्याङ ड्याङ हान्नुहुन्छ नडराइकन, तपाईँलाई डर लाग्दैन? म भन्छु मनोज गजुरेलको शब्दकोशमा डर भन्ने शब्दावली छैन, किनभने मलाई यहाँ जस्तो कसैले बन्दुकै सोझ्यायो भने पनि म यहाँबाट नडराइकन भाग्न सक्छु। त्यो कलाकारको क्षमता हो, तनाव व्यवस्थापनको उपाय यो पनि एउटा हो। किन झगडा गर्ने, नडराइकन भागिदिने, बोल्ने आफ्नो मन छँदैछ, त्यसमा विवाद किन गर्ने? होइन, हरेक कुराको जवाब दिएर सकिँदैन है। फेसबुकमा टिकटक को को चलाउँछ हात उठाउनु त? किनभने टिकटकमा तपाईँका जति लाइक हुन्, जति सेयर हुन्, जति फलोवर हुन्, त्यसले रियल लाइफमा के पनि असर गर्दैन। लाइक होला, डिसलाइक होला, कमेन्ट होला, सेयर होला, सब्सक्राइब होला, तर साह्रो गाह्रो परेको बेला तपाईँको बाबा नै चाहिन्छ, आमा नै चाहिन्छ, छिमेकी नै चाहिन्छ, वडाध्यक्ष नै चाहिन्छ, मेयर नै तपाईँको घरमा आउँछ, टिकटकको मान्छे तपाईँको घरमा आउँदैन। त्यसैले म भन्छु, टिकटकका साथी न जन्ती न मलामी, टिकटकका साथी न जन्ती न मलामी, फेसबुकको माया फेस टु फेसमा खरामी। धेरै बोल्नै पर्दैन, तनाव व्यवस्थापन पहिलो उपाय यही हो। सोसियल मिडियालाई चलाउने, हामीले नचलाउने। दाइ मलाई पनि।